Good morning, DXN.
हाम्रो तपाईँलाई जति धन्यवाद दिए पनि पुग्दैन, उहाँकै कारणले आज हाम्रो सानो म्याम स्टार रुबी हुँदै डायमन्डको नजिक पुग्नु भएको छ। सायद त मैले त्यति धेरै पढाएन होला, उहाँले यति धेरै पढाउनु भएको छ। हाम्रो धनबहादुर गुरुङ सरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म मेरो परिचयबाट सुरु गर्न चाहेँ। मेरो नाम चाहिँ श्याम कुमार श्रेष्ठ, घर नेपाल, चितवन जिल्ला, भरतपुर महानगरपालिका। हाल दोहा कतारबाट नै तपाईँको माझमा यसरी उपस्थिति भएर केही कुराहरू जानेको बुझेको कुराहरू तपाईँहरूलाई सेयर गर्न पाएको छु, यसैमा खुसी छु। र हाम्रो डिएक्सन कम्पनीको संस्थापक हाम्रो भीमसेन गुरुङ सर, उहाँले गर्दा आज तपाईँ हामी कुना कुनाबाट प्रदेशबाट एउटै डिएक्सन फ्यामिली भएर, नेपाल डिएक्सन फ्यामिली भएर हामी यसरी आबद्ध भएका छौँ। हाम्रो भीमसेन गुरुङ सरलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र भुल्नै नसक्ने मेरो स्पोन्सर जसले मलाई डिएक्सन कम्पनीमा आबद्ध गराइदिनु भयो, मेरो स्पोन्सर हुनुहुन्छ senior star diamond Nima Dawa Tamang र मेरो great guru triple diamond Saroj Nata sir र हाम्रो नेपालकै पहिलो क्राउन एम्बासडर, विश्वको नाम नेपालको नाम चिनाउनु हुने विश्वकै कान्छो crown ambassador Miniram Khadka sir र दोस्रो crown ambassador Savitri Sunuwar sir ma'am र हाम्रो पूर्णबहादुर सुनुवार सरलाई म हृदयदेखिलाई सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। मैले कति समय लिन सक्छु सर? मलाई समय बताइदिए हुन्थ्यो। ल ठिकै छ, उहाँले सुन्नु भएको छैन होला। म चाहिँ आफ्नो डिएक्सनको जर्नी र डिएक्सनबाट मैले के के पाएँ, डिएक्सनबाट मैले गर्दै जाँदा के के गुमाएँ भन्ने कुराहरू आज तपाईँहरूको माझमा मैले आफ्नो अनुभव सेयर गर्न चाहन्छु। सर्वप्रथम मैले डिएक्सन म आफ्नो एउटा रोगले गर्दा डिएक्सनमा आबद्ध भएको थिएँ। डिएक्सन पाउनको लागि रोगी हुनु जरुरी रहेछ कि 2011मा कसैले डिएक्सनको बारेमा भन्दाखेरि मैले यसको बारेमा विरोध गर्ने मान्छे मै हो। डिएक्सनको बारेमा रुममा आएर कसैले भन्दा पनि म उसलाई गाली गरेर रुमबाट बाहिर निकाल्ने मान्छे मै हो। तर डिएक्सन आज मान्छेले भन्छ नि डिएक्सनको जरुरत छैन, हामीलाई केही भएको छैन भन्ने जुन मान्छेले विरोध गरेर बाहिर निस्केका छन्, बाहिर गलत बाटोमा हिँडिरहेछन्, एक दिन सबैजना यो डिएक्सनमा आउनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। 2011मा मैले नसुन्दाखेरि 2018मा मैले डिएक्सन रोज्नु पर्यो। किन त भन्दाखेरि म एउटा प्रेसरले गर्दाखेरि म आफ्नो स्वास्थ्य गुमाउँदै गर्दा मैले प्रेसरको गोली डेढ सालसम्म खाँदै जाँदाखेरि मलाई किडनीमा समस्या भयो। मलाई प्रेसर हुन्जेलसम्म दबाई खान्जेलसम्म मलाई यो डिएक्सन भनेको अझै पनि विरोध गरिरहन्थेँ कि जब किडनीमा समस्या पर्छ, यो प्रेसर सुगर भनेको मान्छेले नर्मल सोध्छ, प्रेसर सुगर के पनि होइन भनेर सोध्छन्। किन त भन्दाखेरि दबाई खाएर पनि बाँचिराखेको हुन्छ क्या। प्रेसर सुगर यो कोलेस्ट्रोलको बिरामीको मान्छेले दबाई खाएर पनि बाँचिरहेको हुन्छ, उनीहरूले यो नर्मल सोध्छ। जब यो तपाईँ हामीले खाने जुन डक्टरले दिने दबाई हुन्छ नि, त्यसमा भएका केमिकलले तपाईँ हाम्रो शरीरको महत्त्वपूर्ण पार्ट, सबैभन्दा पहिला किडनी, तपाईँको मुटु, तपाईँको आँखा, तपाईँको कलेजो, यी चार चिजलाई चाहिँ एकदम छिटो खाँदो रहेछ क्या। मलाई पनि 1.5 सालसम्म गोली खाँदै जाँदा प्रेसर नर्मल सही ठाउँमा थियो। मैले सोच्थेँ म राम्रो भएँ, म ठिक छु, तर जिन्दगीभर दबाई खानुपर्ने डक्टरले जब भन्थ्यो नि यो सधैँभरि खानुपर्छ, अन्तिमसम्म खानुपर्छ भन्दै पनि म खाँदै बस्थेँ कि एउटा चक्लेट जस्तो लाग्थ्यो, खाँदै बस्थेँ। तर के थाहा यसले एक दिन मेरो किडनीमा समस्या ल्याउँछ भन्ने कुरा थाहा थिएन। जब म बिहान बिहान एक्सर्साइज गर्न रनिङ गर्दाखेरि मेरो कम्मरमा दुख्ने गर्थ्यो, म अलिकति दौडे पनि म फेरि रोकिनु पर्थ्यो, बस्न पर्थ्यो। मलाई साह्रै गाह्रो भएपछि मैले प्राइभेट हस्पिटलमा गएर चेकअप गर्दाखेरि मलाई डक्टरले के भन्यो, तपाईँको किडनीमा समस्या हुँदै गएको छ, अब तपाईँले यसको लागि दबाई खानुपर्छ। एक महिनाको दबाई दिएपछि मलाई चाहिँ त्यतिखेर लाग्यो कि अब चाहिँ म बाँच्दिनँ होला भन्ने मलाई लाग्यो, किनकि धेरै कुराहरू सुनिन्छ नि त। एउटा किडनी चेन्ज गर्नलाई नेपालमा 18 लाख 19 लाख लगानी गर्नुपर्छ, त्यो पनि सक्सेस भएन भने यत्रो पैसा लगानी गरेको कहाँ? अब यति धेरै पैसा मसँग भइदिएको भए आज म यो मरुभूमि कतार जस्तो ठाउँमा आउने मान्छे पनि होइन, मसँग त्यति पैसा थिएन। त्यसले गर्दाखेरि म अब बाँच्नुपर्छ भन्ने मलाई त्यतिखेर जब लाग्यो, त्यतिखेर मैले मेरो फेसबुक मार्फत मेरो स्पोन्सर मेरो फेसबुकमा उहाँले डिएक्सन कम्पनीको आरजिएल स्पाइरुलिना मोरिन्डिसको सेयर गरिरहन्थ्यो कि उहाँलाई मैले हेरिरहन्थेँ। म आफू प्रेसर हुँदा पनि गोली खाँदै बस्दा पनि मैले उहाँको त्यो सेयर गरेको फेसबुकमा हेरिरहन्थेँ। त्यहाँ भनिन्थ्यो प्रेसरको लागि आरजिएल खानुहोस्, किडनीको समस्या छ भने आरजिएल खानुहोस् भन्दा पनि मैले विश्वास गर्थेन। जब आफैले समस्या आएपछि मैले त्यो चिजलाई बुझ्न चाहेँ र मैले फेसबुकमा उहाँलाई नम्बर मागेर उहाँसँग भेटेर यसको बारेमा बुझ्ने प्रयास गरेँ। बुझ्दै जाँदाखेरि मलाई लाग्यो कि अब म यो खाएर ठिक हुन्छु भन्ने मलाई त्यतिखेर लागेको थियो। जब म किडनीमा समस्या हुँदाखेरि म त के सोच्थेँ कि अब म जिउँदै घर फर्किँदैन होला, अब म बक्सामै प्याक भएर घर जान्छु होला भन्ने मलाई लाग्थ्यो कि। तर जब मेरो स्पोन्सरले डिएक्सनको प्रोडक्टले तपाईँको शरीरमा भएको कुनै पनि रोगसँग लड्ने क्षमता भएको प्रोडक्ट हो सर, खानुहोस्, यो खाएपछि तपाईँको किडनीको समस्या, प्रेसर, सुगर, तपाईँको किडनीमा भएको पथरी तक तपाईँको राम्रो गर्छ, तपाईँ स्वास्थ्य रहन्छ भनेपछि मलाई त्यतिखेर मर्नुभन्दा बौलाउन जाति जस्तो लागेर मैले ठिक छ नि त सर, म यो खान तयार छु भनेर उहाँसँग अफिसमा गएर यसको बारेमा बुझ्ने, टेबलमा बसेर धेरै कुराहरू सम्झाउनु भयो। उहाँले डिएक्सन कम्पनीमा मार्केटिङ प्लानको बारेमा नै बताउनु भयो। तर यो मार्केटिङ प्लान जुन पैसा आउने सिस्टम, जब मलाई त्यति रोग लागेको थियो पैसा किन चाहियो र? पहिला त म पैसाको पछि दौडिरहेको थिएँ। जब रोगले म छटपटिँदै थिएँ, आफ्नो शरीर बचाउनको लागि पैसाभन्दा पनि मेरो शरीरमा महत्त्वपूर्ण लाग्थ्यो। मैले सरलाई भने, सर मलाई यो मार्केटिङ प्लान सिस्टम नदिनुहोस्, म यो खाएपछि म स्वास्थ्य कति रहन्छु यसको बारेमा बताउनु। मैले उहाँलाई टेबलमा राखेर नेपालमा आरजिजिएल आउँथ्यो भने हाम्रो गल्फ कन्ट्रीमा आरजिजिएल क्याप्सुलमा आउँदैन, हाम्रो गल्फ कन्ट्रीमा चाहिँ ऋषि मसरुम पाउडर भनेर त्यही आरजिजिएल दुईवटा डब्बाको खोलेर, दुईवटा क्याप्सुल खोलेर एउटै डब्बामा ऋषि मसरुम पाउडर भन्ने आउँछ, सेम त्यही हो। र मैले सरसँग कुरा गर्दै जाँदाखेरि जब म अफिसमै थिएँ, मलाई लाग्यो कि त्यतिखेर अब म कतिखेर जोइन भएर म यो रुममा गएर खान्छु भन्ने मलाई त्यति खुसी थियो कि म खाइसकेपछि म ठिक हुन्छु भन्ने मलाई त्यति खुसी लाग्थ्यो कि अब म बाँच्छु भन्ने मलाई लाग्थ्यो। र मैले उहाँसँग कुरा गरेर त्यही दिनमा म जोइन भएर म आफ्नो रुममा लगेर खाँदै जाँदा उहाँले मलाई यही बताएको थियो, सर यो खाएपछि समस्या आयो भने नआत्तिनु होला है, मलाई फोन गर्नुहोस्, कल गर्नुहोस्, यसको बारेमा बुझ्न चाहनुहुन्छ भने भनेर उहाँले नम्बर मलाई दिनुभएको थियो। र मैले बेलुकाको टाइम थियो, रातिको 9 बजे म अफिसबाट निस्किँदाखेरि रुममा पुगेँ। जतिसुकै भए पनि म आज लिएरै जान्छु भनेर अफिसमा बसेर उहाँलाई कुरेर मैले यो प्रोडक्ट लिएर गएको थिएँ। र त्यतिखेर जाने बित्तिकै मैले खान सुरु गरेँ, किनकि मलाई यतिसम्म भएको थियो कि प्रेसरले गर्दाखेरि मेरो टाउको यतिसम्म पोल्थ्यो कि यतिसम्म दुख्थ्यो कि मैले नवरत्न तेल लगाएर कपालमा बाँधेर म सुत्ने मान्छे। राति सुत्दाखेरि मैले एउटा नोट लेख्थेँ, मोबाइल नम्बर र मेरो अङ्कलको नाम लेखेर म सुत्थेँ कि म यस्तो अवस्थामा थिएँ कि आज सुत्यो भने भोलि उठ्छु कि उठ्दिनँ भन्ने त्यस्तो मान्छे। र मलाई डर थियो कि यदि म मऱ्यो भने मेरो लास मेरो घरसम्म कसले पुऱ्याउँछ त। अनि मेरो अङ्कल हुनुहुन्थ्यो यहाँ, उहाँको नम्बर र मोबाइल नम्बर र नाम लेखेर म टेबलमा राखेर सुत्थेँ कि। तर बिहान एकजना अभागी मान्छे यो बिरानो ठाउँमा फेरि बिहान उठ्थेँ, म उठेर काम गर्थेँ, फेरि बेलुका भएपछि त्यस्तै हुन्थ्यो। जब साथीहरूसँग काम गर्दै जाँदाखेरि मलाई रमाइलो हुन्थ्यो, आनन्द हुन्थ्यो। जब म एक्लै हुन्थेँ मेरो दिमागले काम गर्थेन, म डिप्रेसनमा गइसकेको मान्छे, म आफै आफैलाई डोरीमा झुन्डाउन चाहन्थेँ। म आफै डोरी देख्यो भने घाँटीमा डोरी लाएर मरौँ कि भन्ने त्यस्तो हुन्थ्यो। बाटोमा हिँड्यो भने गाडीभित्र छिर्न मन लाग्थ्यो। त्यस्तो अवस्थाको मान्छे आज मलाई बचाइदिनु भएको छ। मेरो लागि चाहिँ मेरो स्पोन्सर भगवान् सम्मानै मान्छु। र डाक्टर लिम जसले आज यो डिएक्सन कम्पनीबाट यति ठुलो महत्त्वपूर्ण प्रोडक्ट आरजिजिएल मसरुम पाउडर जुन आज रातो च्याउ उत्पादन गरेर तपाईँ हाम्रो माझमा, घरमा, आँगनमा हात हातमा ल्याइदिनु भएको छ, डाक्टर लिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज हेर्नुहोस् त, तपाईँ हामी कहाँको कहाँको, कसको छोरा कसको छोरी, आज तपाईँ हामी एउटै फ्यामिली भएर यसरी बोल्न पाएका छौँ। डिएक्सन गर्दै जाँदाखेरि मसँग छुटेकाहरू आज जोडेका छन्। मेरै दिदी हुनुहुन्छ सानो म्याम, उहाँ मेरो दिदी हुनुहुन्छ, उहाँसँग हामी सानैमा बिछोडेको। उहाँसँग बिछोडेपछि म इन्डियातिर थिएँ, दिदी नेपालमै हुँदैखेरि दिदी नेपालबाट अमेरिका जानुभयो, म नेपाल दिदीलाई भेटेन। लगभग 10-12 वर्षसम्म हाम्रो भेट भएन। आज डिएक्सनले हाम्रो भेट गराइदिएको छ। सानो दिदीले आफ्नै भाइहरूलाई पनि त्यति कल गर्दैन, तर आज मलाई यति धेरै कल गरेर यसको बारेमा बुझ्नुको लागि कल गर्नुहुन्छ र मैले पनि मेरो दाजुभाइमा त्यति म कल गर्दिनँ जति सानो दिदीसँग कुरा हुन्छ। किन त भन्दाखेरि सानो म्यामको आफ्नै दाजुभाइले पनि डिएक्सनलाई विरोध गर्छन् र मेरो दाजुभाइले पनि डिएक्सनलाई विरोध गर्छन्। हामी त के हुन्छ भने एउटा फ्यामिली घर परिवार छ, एउटा फ्यामिली डिएक्सन परिवार छ। घर परिवारले पैसा तान्ने काम मात्रै गर्छ भने डिएक्सन परिवारले पैसा दिने काम गर्छ। त्यही भएर म आफ्नो डिएक्सन परिवारसँगै खुसी छु। यति कुरा मैले गर्दै जाँदाखेरि हाम्रो सानो म्याम एउटा रोगग्रस्तै हुँदै जाँदा मैले भर्खर भर्खर जोइन भएको थिएँ र मैले कहाँ कहाँबाट नम्बर खोजेर उहाँलाई कल गर्दाखेरि उहाँ कोलेस्ट्रोलको बिरामी हुनुहुन्थ्यो। उहाँले धेरै कुराहरू तपाईँहरूको माझमा भनिसक्नु भएको छ। जब मैले पहिलोचोटि मेरै आफ्नै मान्छेलाई जोइन गर्छु भनेर मैले सानो म्यामलाई फोन गरेर डिएक्सनको बारेमा भन्दै जाँदाखेरि सानो म्याम भन्छ नि, जो रोगी छ, जसलाई पीडा छ, उसलाई त खानै रहर हुन्छ। उहाँले खान खोज्नु भएको थियो, तर उहाँको हस्बेन्ड, उहाँको छोरा डिएक्सनको प्रोडक्टको बारे उहाँलाई सायद नलेज नभएको भएर होला, कहाँ यस्तो रातो च्याउ खाएर पनि निको हुन्छ, यत्रो यत्रो दबाई अमेरिका यत्रो यत्रो डक्टरले दबाई गर्दा निको भएको छैन, रातो च्याउ खाएर निको हुन्छ भनेर उहाँलाई नि सुताइदिनु भयो। मलाई पनि धेरै कुराहरू सम्झाउनु भयो, बाबु यस्तो इन्डियाको कम्पनी यस्तो त्यो त हाम्रो नलिएर आऊ, अमेरिका हामीसँग पैसा छ, दबाई गरेर पैसै खर्च गरेर दबाई गर्छु भन्ने हाम्रो भेनाजु र भान्जा हेर्नुहोस्। तर सानो म्यामले खान खोज्नु भएको थियो, उहाँ आफैमा पीडा थियो, सायद म यो खाएर बाँच्छु कि भन्ने। जो मान्छे रोगी हुन्छ नि उसलाई त चाहनै हुन्छ कि म बाँच्न चाहन्छु भन्ने चाहना हुन्छ। रोग नलाग्ला के थाहा हुन्छ र, उसलाई त पीडा नै छैन, उसलाई त रोगै छैन। तर कुरा गर्दै जाँदा उहाँले विरोध गरेपछि 2 वर्षसम्म हाम्रो कन्ट्याक्ट भएन। तर पनि मैले डिएक्सन गर्दै जाँदा धेरैलाई म यो भन्न चाहन्छु, कसैले डिएक्सनको बारेमा नराम्रो भन्यो भने उसलाई ब्लक नगर्नुहोस्, होइन? उसलाई ब्लक गर्नुभयो भने कुनै बेला समस्या बढ्यो भने तपाईँलाई खोज्दै खोज्दै आउँछ। मैले पनि उहाँलाई ब्लक गरेन, फेसबुकबाट ब्लक गरेन, फेसबुकमा उहाँलाई राखिराखेँ र मैले गर्दै जाँदा आफ्नो प्रगति, आफ्नो स्वास्थ्य मैले फेसबुकमा एड गर्दै जाँदा उहाँले हेरिरहनुहुन्थ्यो। गर्दै जाँदा 2 वर्षपछि हाम्रो मैले डिएक्सन त बिन्दास चलिरहेछ, दौडिसक्यो डिएक्सन, बरु तपाईँ कस्तो हुनुहुन्छ मैले सोध्दै जाँदा सानो म्यामले भन्थ्यो, भाइ मलाई डिएक्सनको त्यही रातो च्याउको धुलो चाहियो, मलाई रातो च्याउ चाहियो। मैले भने तपाईँसँग त पैसा थियो, पैसाले पनि सबै कुरा निको हुन्छ भन्थ्यो, आज किन चाहियो त भन्दाखेरि मलाई त कोलेस्ट्रोल मात्रै होइन, 6-7वटा रोगले च्यापिसक्यो, प्रेसर, सुगर, युरिक सबै रोगले मलाई च्यापेपछि मैले भाइले सम्झेको मलाई पनि यो प्रोडक्ट चाहियो भनेर भनेपछि मैले कतारबाट, अमेरिकाबाट जोइन गर्न नसकेपछि मैले कतारकै सिस्टममा उहाँलाई जोइन गरेर मैले उहाँलाई चाहिँ प्रोडक्ट दिलाउन सम्भव भएँ। र जोइन गर्ने बेलामा पनि यति कुराहरू मैले भोग्नु पऱ्यो कि अमेरिकाको अफिसहरू पत्ता लगाउँदै जाँदा मैले नम्बर उहाँ हाम्रो सानो म्यामको हस्बेन्डलाई दिएँ, कल गर्नुहोस्, यो कल गरेर त्यो अफिसबाट यो प्रोडक्ट मगाउनुहोस् भन्दा पनि उहाँहरूले सायद झुटो बोल्नुभयो या के भयो, उहाँले भन्छ अफिसमा त नम्बरै लाग्दैन, फोनै उठाउँदैन, मलाई त्यतिसम्म भन्नुहुन्थ्यो कि। अनि मैले यहाँबाट कल गर्दा त फोन उठाइरहेको छ, उहाँले फोन गर्दा कलै उठाउँदैन भनेर सानो म्यामलाई चाहिँ सायद झुटो बोल्दै उहाँले नखुवाउने प्रयास गर्नुभएको होला। अनि मैले भने दिदी अब यस्तो गरेर पनि तपाईँलाई खुवाउन जस्तो लाग्छ, तपाईँ अब हडताल गर्नुहोस्, 2-3 दिनसम्म खानै नखाइदिनुहोस्, दबाई नै नखाइदिनुहोस्।
जब तक यो रातो च्याउको प्रोडक्ट ल्याउँदैन तब तक म खानै खाँदिनँ भनेर उहाँले 3 दिनसम्म खाना बन्द गरिदिनु भयो। जब तक यो रातो च्याउको प्रोडक्ट दिँदैन तब तक म दबाई पनि खान्न, खाना पनि खाँदिनँ भनेपछि जब छोरालाई लाग्यो अब मेरो मम्मीले खाना नखाएपछि त मर्छ, होइन यो प्रोडक्ट त लिएरै पऱ्यो भनेर त्यही नम्बरमा कल गरेर फेरि प्रोडक्ट मगाउनु भयो। हेर्नुहोस् त कतिसम्म खेल खेल्नु भएको थियो। तर रोगी मान्छेलाई थाहा छ कि मलाई कति पीडा छ, कति दर्द छ भन्ने कुरा रोगी मान्छेलाई मात्रै थाहा हुन्छ कि रोग नलागेकोलाई त्यति थाहा हुँदैन। र उहाँले जब प्रोडक्ट मगाउनु भयो त्यो पनि 4 घन्टासम्म उहाँको प्लेनबाट ल्याउनलाई 4 घन्टा लागेर पनि उहाँले प्रोडक्ट मगाएर खान सुरु गर्नुभयो। अब त्यही त हो नि, फेरि उहाँलाई कस्तो हुन्छ भने जोसुकैलाई पनि प्रोडक्ट महँगो छ, सस्तो कसरी पाइन्छ, कहाँ पाइन्छ भन्ने खोज तलास उहाँले युट्युबमा गएर गुगलमा गएर हेर्दाखेरि एउटा अनलाइन सिस्टम अमेरिकामा सिस्टममा चलेर उहाँले प्रोडक्ट दिनु रहेछ। त्यो अनलाइनबाट उहाँहरूले प्रोडक्ट सस्तोमा ल्याएर मम्मीलाई खुवाउनु थाल्नुभयो। हेर्नु त, मैले डिस्ट्रिब्युटरबाट जोइन गरिरहेको छु। जोइन गर्न सुरु सुरुमा मैले उहाँलाई सिस्टम दिँदाखेरि भाइ मलाई सिस्टम चाहिएन, जस्तो म जस्तै उहाँले पनि म रोग कसरी निको पार्ने, म कति म यो स्वास्थ्य शरीर म कसरी बन्छ भनेर मात्रै खोज्नुहुन्छ। मलाई भन्नुहुन्थ्यो भाइ मलाई सिस्टम नदेऊ, पैसा जरुर छैन, म बाँच्न चाहन्छु, मलाई प्रोडक्टको बारेमा भन्नु मात्रै भन्नुहुन्थ्यो कि सिस्टम दिँदाखेरि उहाँ सिस्टम बुझ्न चाहन्थेन। र उहाँले त्यो नबुझेको कारणले गर्दाखेरि उहाँहरूले अनलाइनबाट प्रोडक्ट मगाउनु भएन। एउटा ब्ल्याक कफी अफिसबाट, डिएक्सन अफिसबाट मगाउँदाखेरि $22 $23 पर्छ भने अनलाइनबाट मगाउँदाखेरि, बाहिरको अनलाइनबाट मगाउँदाखेरि उहाँहरूलाई $12 $13मा ल्याइदिनु, कतिको फरक छ हेर्नु त। अनि उहाँले भन्छ तपाईँको अफिसमै जोइन हुँदाखेरि यत्रो धेरै महँगो, हामीले बाहिरबाट लिँदाखेरि त यति सस्तो भयो, हामी त यतैबाट लिन्छौँ भनेर उहाँहरूले 360 क्याप्सुलका आरटिजिएलहरू बाहिरैबाट मगाउन थाले। लगभग 1 सालसम्म उहाँले त्यसरी नै खानुभयो। मैले धेरै कुराहरू सम्झाएँ, फेरि पनि मान्नु भएन। मैले यो भने कि तपाईँहरूले जिन्दगीभर किनेर खान सक्ने, तर डिस्ट्रिब्युटर भएर जोइन भइसकेपछि सिस्टममा त भोलि फ्रीमा खाने ठाउँ छ नि त, यसलाई बुझ्ने प्रयास गर्नु न भन्दाखेरि उहाँले दिदी पहिला नेपाल पुग्नुभयो, त्यसपछि म पुगेँ। हाम्रो दिदीको हस्बेन्ड हाम्रो भेनाजु पनि पछि पुग्नुभयो। त्यसपछि भरतपुर अफिसमा ल्याएर मैले भेनाजुलाई हाम्रो सरोज नटुवा सर, मेरो ट्रिपल डायमन्ड सरोज नटुवा सर मेरो ग्रेट गुरु, हाम्रो भरतपुर अफिसको मेनल्यान्ड हाम्रो केशव पौडेल सर, उहाँसँग राखेर डिएक्सनको बारेमा उहाँलाई धेरै कुराहरू सम्झाएपछि बल्ल अमेरिका गएपछि उहाँले कतारको सिस्टममा चेन्ज गरेर अमेरिकाको सिस्टम बनाएपछि उहाँले अफिसबाट खान सुरुवात गर्नुभयो। सायद यो पहिल्यै बुझेको भए सायद उहाँले अनलाइनबाट नमगाइकन खाएको भए आज हाम्रो सानो म्याम डायमन्ड बन्ने पुरा स्योर थियो कि, तर उहाँले बुझ्नु भएन। उहाँसँग यो घमण्ड थियो कि हामीसँग पैसा छ, हामी किनेरै खाने, तर किनेर खाने कहिलेसम्म त? रोग भनेको त तपाईँको छोरा नाति सबैलाई लाग्छ। अहिले त नयाँ नयाँ रोग आएको छ, हेर्नु त, कोरोना भाइरसले कति मान्छेको जिन्दगी बर्बाद गरे। अब यो कोरोना भाइरसभन्दा पनि ठुलो भाइरस त आउनेवाला छ। भोलिको दिनमा तपाईँ हामी आज सिस्टममा, तपाईँ हामीले डिएक्सन सिस्टममा जाँदा प्रोडक्ट खाँदै जाँदा भोलिको दिनमा तपाईँ हाम्रो छोराछोरी नातिले चाहिँ किन नपरोस् भन्ने मेरो चाहना यही हो। आज तपाईँले किन्नु भएको छ, तपाईँको आफ्नो शरीर स्वास्थ्य गर्नको लागि, आफ्नै शरीरमा लगानी गर्नको लागि चाहिँ तपाईँ हामीले चाहिँ महँगो पर्छ कि, तर डक्टरलाई यति धेरै पैसा दिन्छौँ त्यो दबाईको लागि, त्यो एक्सरेको लागि, के त्यो दबाईले तपाईँ हामीले स्वास्थ्य निको पार्छ र? पार्दैन नि त। भोलिको दिनमा बाइचान्स तपाईँलाई समस्या पर्यो भने त्यो डक्टरसँग 1000 रुपियाँले मलाई दिनु भन्छ, दिन्छ त? दिँदैन नि त। तर आज डक्टरले नै तपाईँ हामीले यति राम्रो सिस्टम दिएर आज तपाईँको हातमा ल्याइदिएको छ। तपाईँ हामीलाई त डक्टरले हिराको व्यापार गर भनेर हिरा थमाएको छ, तर धेरैले हिरा होइन फलाम सम्झेर छोडिदिए। धेरैले हिरा फलाम भनेर सम्झेर छोडिदिए। आज त्यही स्पोन्सर मेरो ग्रेट गुरुले दिएको ज्ञान मैले आफूलाई आफैभित्र मनमा लिएर यो हिरा हो, मैले यसलाई बेच्नुपर्छ, बाँध्नुपर्छ भन्दै जाँदाखेरि आज सानो म्याम र हाम्रो लोकेन्द्र सर अस्ति बोल्नुभयो। हाम्रो लोकेन्द्र सर स्टारलेन हुँदै जाँदा मलाई लाग्छ कि मैले डिएक्सन सजिलो लाग्थ्यो कि, तर डिएक्सन गर्न गाह्रो छ। तपाईँ हामीले दिमाग लगाएन भने, तपाईँ हाम्रो समय लगाएन भने डिएक्सन गर्न गाह्रो छ। मान्छेले भन्छ डिएक्सन गर्न दिमाग र समय लाग्दैन भन्छन्, तर सबैभन्दा पहिला लाग्ने भनेको समय र दिमाग हो। यहाँ प्रोडक्ट महँगो छ भनेर प्रोडक्ट नकिनेर मान्छेहरू सुतिरहेछन्। प्रोडक्ट महँगो छैन, सस्तो छ। तपाईँ हामीले भोलिको दिनमा सबैले सस्तोमै पाइने, फ्रीमा पाउने प्रोडक्ट हो। तर आजसम्म तपाईँ हामीले दोकानबाट किनेको सामानहरू फ्रीमा पाएको छ त? छैन नि त। आज त्यो बरु त्यसको रेट, त्यसको मूल्य बढ्दै बढ्दै आज आकाश छोइसक्यो, फेरि पनि हामी त्यसलाई चाहिँ महँगो भन्दैनौँ कि। आज डिएक्सन कम्पनीले तपाईँ हामीलाई सिस्टममा आऊ, तिमीलाई फ्रीमा दिन्छु भन्दा पनि मान्छे आउन चाहँदैन, फेरि पनि किनेरै खाइराखेको छ। उनले भोलिको भविष्य, छोराछोरीको भविष्य बारेमा कहिले पनि सोचेको छैन, आफ्नै बारेमा सोचिराखेको छ। आज परदेशमा बस्ने हाम्रो धेरै साथीभाइहरूलाई भन्छु, डिएक्सन सुरुवात गर्नुहोस्। जसरी मलाई 5 सालपछि रोगले समात्यो, भोलिको दिनमा तपाईँहरूलाई समात्छ, पक्कै पनि समात्छ। किनकि यहाँको हावापानी, यहाँको खानपिन, यहाँको रहनसहन सबै गलत छ। हामी परदेशमा बस्दै जाँदा, गल्फ कन्ट्रीमा बस्दै जाँदा हामीले यो रुममा बसेर एसी चलाइराखेका छौँ। यो कुनै नेपालको हिमालबाट आउने हावा होइन, यो मेसिनरीबाट आउने हावा। हेर्नुहोस् त, कुनै बेला यो एसीको जाली निकालेर सफाइ गर्दा यति धुलो टाँसेको हुन्छ त्यो जालीभित्र। अब सोच्नुहोस्, तपाईँ हाम्रो नाकबाट कति गयो होला त, यो फोक्सोमा कति टाँसिएको होला त। तपाईँ हामीले काम गर्दै जाँदा भनिन्छ नि, अब त किन किन अब मेरो सास फुल्न थाल्यो, म अलिकति हिँड्दा पनि, अलिकति भरिङमा चढ्दा पनि म स्या स्या हुन्छ, किन त भन्दाखेरि अब तपाईँले त्यो एसीको धुलो जति पनि थियो तपाईँको नाकबाट तपाईँको फोक्सोमा गएर टाँसिसक्यो क्या। अब यो मान्छेले भन्दाखेरि अझै पनि बुझ्दैन। तपाईँ हामीले खाना पकाउने पानी हेर्नु त कति फोहोर होला, एकपल्ट ट्याङ्की खोलेर हेऱ्यो भने भोलिपल्ट त्यो मान्छेले खाना बनाउँदैन होला, यतिसम्म फोहोर पानी हुन्छ। बाध्यताले हामी त्यो पानीले खाना बनाउनै पर्छ, तरकारी पकाउनै पर्छ, फेरि पनि हामी यो खानाहरूबाट रोगग्रस्त भएका छौँ। आज तपाईँ हामीले पिउने पानी, तपाईँ हामीले लिने जो हावा, तपाईँ हामी बाहिर प्रदूषणकोले गर्दाखेरि बिस्तारै बिस्तारै हामीलाई रोगले च्याप्दै जान्छ। आज केही नभए पनि तपाईँ हामीलाई रोगै नलागे पनि डिएक्सन प्रोडक्ट हामीले सुरुवात गऱ्यो भने एउटा सानो मूल्य एउटा ब्ल्याक कफीबाट सुरुवात गर्दा त हुन्छ नि। ब्ल्याक कफी कुनै तपाईँ हाम्रो औषधि होइन, तपाईँ हाम्रो शरीरलाई सफाइ गर्ने, क्लिन गर्ने एउटा ब्ल्याक कफी तपाईँ हामीले एउटा कफीको रूपमा पिउन पनि सक्थ्यो, होइन भने तपाईँले गाडीमा सफर गर्नु भएको छ या कहीँ पनि अफिसमा बस्नु भएको छ भने एक मिनरल वाटर बोतलमा मजाले घोलेर जतिखेर पिउनु मन लाग्छ पिइदिनुहोस् न। तपाईँ हाम्रो शरीरमा भएको विषादी फोहोरहरूलाई चाहिँ निकाल्ने काम गर्छ। मैले धेरै कुराहरूको यो ब्ल्याक कफीको बारेमा अनुभव लिएको छु। मलाई जब किडनीमा समस्या भयो, मलाई मेरो स्पोन्सरले भन्नुहुन्थ्यो कफीलाई मजाले जुस बनाएर पिउनु सर भन्नुहुन्थ्यो। मैले कफी चाहिँ धेरै जस्तो चियाको रूपमा लिन्थेन, मैले यो बोतलमै घोलेर पिउने गर्थेँ। पिउँदै जाँदाखेरि मलाई पिसाब धेरै लाग्थ्यो। पिसाब चाहिँ यति लाग्थ्यो कि पिसाब काम गर्ने मान्छे मलाई कति गाली गर्थ्यो, कतिपल्ट जान्थ्यो पिसाब गर्न मलाई यति गाली गर्नुहुन्थ्यो कि, तर मैले मान्थेन, किनकि मेरो शरीर सफाइ गर्दैछ, मैले शरीर सफाइ गर्नु छ, म स्वास्थ्य रहनु छ। उनले जतिसुकै भने पनि मैले एक कानले सुन्थेँ, अर्को कानले उडाइदिन्थेँ। म त्यो तरिकाले डिएक्सन ब्ल्याक कफीलाई मैले सुरुवात गर्दै जाँदाखेरि सबैभन्दा मेरो डिप्रेसन पनि एकदम राम्रो गरेको। मलाई खुसी लाग्छ, म यति डिप्रेसनमा पागल जस्तो भएर भौतारिएको मान्छे आज डिएक्सन कम्पनीको एउटा रातो च्याउले पनि मलाई यतिसम्म राम्रो गर्यो। र मैले खाएको खास भन्यो भने प्रेसर र किडनीको समस्याले गर्दाखेरि मसरुम पाउडर, स्पाइरुलिना, मरिन जुस आज 6 वर्ष हुँदा पनि मैले यो 3 चिजलाई कहिले पनि छोड्दिनँ। आज रोग लागेको छैन, रोग मुक्त भएको छु, फेरि पनि मैले खाइरहेको छु। किन त भन्दाखेरि म परदेशमै छु, यही रुम हो, यही ठाउँ हो, यही खाना हो, भोलि गएर के थाहा, भोलि फेरि रोग लाग्न सक्छ। त्यसले गर्दाखेरि मैले कन्टिन्युस स्पाइरुलिना, मरिन जुस, ऋषि मसरुम पाउडर चाहिँ खाइरहन्छु, ताकि भोलि गएर रोग नलागोस्। रोग लागिसकेपछि त्यो छटपटाइ, त्यो पीडा, त्यो दर्द मलाई मात्रै थाहा छ, म कति छटपटाउँथेँ। आज सुतेर भोलि उठ्छ कि उठ्दैन भन्ने मान्छे। म यो भन्न चाहन्छु, यदि तपाईँ रोगको बारेमा, बिरामीको बारेमा जान्न चाहन्छ भने एकपटक हस्पिटलमा गएर हेर्नुहोस् त, कति मान्छे छटपटिरहेछन्, बाँच्न पाए हुन्थ्यो, डाक्टर साहब मलाई बचाइदेऊ बचाइदेऊ भनेर त्यो बेडमा छटपटाउँदै गर्दाखेरि राम्रै मान्छे पनि त्यहाँ रोग लिएर आउँछन् कि।
तपाईँको मनस्थिति, तपाईँको सोचलाई त्यहाँ गएर तपाईँले हेर्ने हो भने तपाईँको दिमागले पनि काम गर्दैन। त्यो हस्पिटलको बेडमा हेर्ने हो भने आज हेर्नु त त्यस्ता त्यस्ता व्यक्तिहरूले म बाँच्न पाए हुन्थ्यो भन्ने व्यक्तिहरू हिजोको दिनमा रमाउँदै हिँडेका थिए नि त। रमाउनु कमाउनु ठुलो कुरा होइन कि मान्छेले कमाएको छ, मान्छे रमाइराखेको छ, तर आफ्नो स्वास्थ्य बिग्रेको कसैले पनि ख्याल गर्दैन। कतिजनालाई भन्यो भने मलाई केही पनि भएको छैन, मैले किन गर्नु पर्यो भनेको छ, कमाएको छ, रमाएको छ। आज त्यही रमाउने मान्छे हस्पिटल बिस्तारामा बसेर हात जोड्दै बिन्ती गर्दै हार गुहार गर्दै उहाँले भन्नुहुन्छ, हजुर मेरो किडनीमा समस्या भयो, मेरो कलेजोमा समस्या भयो, मलाई यति सहयोग गरिदिनु भनेर हस्पिटलको बेडमा हात जोडेर बिन्ती गर्दा कति नमजा हुन्छ हेर्नुहोस् त। हिजोको दिनमा सम्झाउँदाखेरि सम्झेनन्, आज त्यही मान्छे हस्पिटलको बेडमा बसेर भिख माग्नु परेको छ। त्यस्तो दिन कसैले पनि नआओस्। धेरैजना साथीहरू आज त्यही स्थितिमा छन्। आज डिएक्सन गरौँ भन्दाखेरि डिएक्सन गर्ने होइन, डिएक्सन हामीले के दिन्छ र डिएक्सन त लुट्ने कम्पनी भन्ने व्यक्तिहरू आज भिख मागिरहेछन्। आफ्नो लागि नभए अरूको लागि भए पनि भिख मागिरहेछन्। बचाइदिनु पर्यो, कलेजोमा क्यान्सर भयो, मुटुकमा पल पर्यो भनेर धेरैजना यस्तो आउँछन् फेसबुकमा। तर म त यही भन्छु, हिजोको दिनमा सम्झेको भए सायद यो दिन त देखिनु पर्थेन होला नि त। हो, त्यो कारणले गर्दाखेरि आज जो जति यो जुम मिटिङमा बस्नु भएको छ, म यही भन्न चाहन्छु, डिएक्सन तपाईँ हाम्रो लागि हो, डिएक्सन तपाईँ हाम्रो छोराछोरीको लागि हो, छोराछोरी भविष्यको लागि हो। आज डिएक्सन तपाईँले छोड्नु भयो भने भोलिको दिनमा तपाईँको छोराछोरी तपाईँकै सामने भोका नाङ्गा हुन्छ। किन त भन्दाखेरि दिन प्रतिदिन महँगाइले आकाश छोइसकेको छ। तपाईँ हाम्रो कमाउने ठाउँ बन्द हुँदै गएको छ। कमाउने ठाउँ बन्द हुँदै जाँदाखेरि खानेकुरा त किन्नै पर्छ। खानेकुराहरू किन्नको लागि तपाईँसँग पैसा हुनै पर्छ। यदि पैसै भएन भने तपाईँ हामी त उमेर ढल्किँदै जाँदा सकिएला कि छोराछोरी के होला त, कि छोराछोरीले कसरी खाला त? अब हामी सोच्छौँ छोराछोरीलाई मेहनत गरेको छौँ, कमाएको छौँ, त्यो छोराछोरीलाई पढाएर एउटा ठुलो जब नोकरी लगाउँछु भन्ने सोच राख्नु भएको छ भने त्यो निकालिदिनुहोस्। अबको दिनहरूमा जब पाउन गाह्रो छ। किन त भन्दाखेरि टेक्नोलोजीको जमानामा अब रोबोटले काम गर्न सुरु गरिसके। आज सपिङ मलमा हेऱ्यो भने मान्छे नै हुँदैन, पुरा कम्प्युटर सिस्टम। तपाईँले सामान ल्याउनुहोस्, तपाईँको त्यहाँ मोनिटरमा देखाउनुहोस्, त्यहीँ बिल काटिदिन्छ, मान्छे हुँदैन। अब रोबोटले घाँस काट्न थालिसके, रोबोटले घर बनाउन थालिसके, सबै चिज रोबोटले नै ओखटिसके। अब तपाईँ हाम्रो छोराछोरीले के जागिर पाउँछ? हामी यति धेरै पसिना बगाएर कमाएको पैसाले छोराछोरीलाई ठुलो बनाएर ठुलो जागिर, ठुलो अफिसर बनोस् भन्ने सोच राख्नु भएको छ भने एकदम गलत छ। भोलिको दिनमा तपाईँ हाम्रो छोराछोरीले जागिर पाउन सम्भव छोड्नु, खानेकुरा किन्ने पैसा पनि पाउँदैन। हामी त्यो स्थितिमा छौँ। त्यसैले गर्दाखेरि आज हाम्रो लोकेन्द्र सर 2018मा मैले भन्दै जाँदाखेरि उहाँले डिएक्सन गर्नुभएको थिएन, डिएक्सनलाई उहाँले मान्नु भएन र 2025मा उहाँ 2024मा उहाँ जोइन हुनुभयो। किन त भन्दाखेरि अब चाहिँ उहाँलाई डिएक्सन गर्नुपर्छ भन्ने कुरा उहाँलाई लागेको थियो। हिजोको दिनमा विश्वास गर्नु भएन, पैसा आउँछ कि आउँदैन, ए यो बेचेर हामीले किन गर्नु पर्यो भन्ने उहाँलाई लाग्थ्यो भने उहाँले चाहिँ बुझ्दै जाँदाखेरि भोलिको दिनमा मलाई रोग नलागोस्, भोलिको दिनमा यो कमाउने ठाउँ बन्द हुँदै जाँदा मैले पैसा कमाउने ठाउँ भएन भने मैले एक्स्ट्रा इन्कम कमाउने ठाउँ चाहिन्छ भनेर उहाँले डिएक्सनलाई रोज्नुभयो। त्यति मात्र होइन, उहाँले पैसा आउँछ कि आउँदैन भन्ने कुरो विश्वास पनि गर्नुभएको थिएन। मैले नि पहिलो महिना 100 टिभी गरेर उहाँलाई पैसा आउने सिस्टम देखाएको थिएँ, त्यसपछि लाग्नुभयो। 2018मा भन्दाखेरि नमानेको मान्छे म कन्टिन्युसको पछाडि लाग्यो। भन्छ नि, जब तक जोडेंगे नहीं तब तक छोडेंगे नहीं। मैले लगभग 6 वर्षसम्म उहाँको पछि पछि लागेँ र 6 वर्षपछि उहाँलाई जोड्न सफल भएको। किन त भन्दाखेरि मलाई थाहा थियो उहाँभित्र ठुलो महान व्यक्ति लुकेको छ, तर सङ्गतले गर्दाखेरि उहाँ गलत बाटोमा थियो। मैले कन्टिन्युस फलो गर्थेँ, उहाँलाई कफीहरू ल्याएर दिँदै गर्थेँ, उहाँले पिउनुहुन्थ्यो पनि, तर विश्वास गर्नुहुन्थेन। आज हेर्नुहोस् त, एउटा स्टार रिङको पद सँगसँगै केही महिना, 2 महिना 3 महिनाभित्र एउटा रुबी स्टार रुबीको पदको सामने नजिकै पुग्नु भएको छ भनेपछि मान्छेले चाह्यो भने के हुँदैन, मान्छेको सोच बदल्नुपर्छ।
भन्छ नि, सोच बदल्यो भने जिन्दगी बदलिन्छ, खाना बदल्यो भने स्वास्थ्य बदलिन्छ। हामीले सोच नै बदल्ने हो नि त। हिजोको दिनमा म पनि त नेगेटिभ थिएँ नि त, म पनि यति बिग्रेको मान्छे भन्यो भने म त काठमाडौँमा आफ्नै गेस्ट हाउसमा रमाउने मान्छे थिएँ कि। म काठमाडौँमा गेस्ट हाउसमा रमाउँदै जाँदाखेरि म त्यो काठमाडौँको बस पार्कमा ट्यापे गुन्डा जस्तो गरेर हिँड्ने मान्छे। मलाई त आज भन्यो भने मेरो आफ्नो मान्छेले डिएक्सन गरौँ भनेर मान्दैन, किन त यो पहिला पनि आवर ट्यापे मान्छे आज कहाँ डिएक्सनमा यसले स्वास्थ्यको बारे डक्टर हो र भन्नुहुन्छ। र हाम्रो सानो म्याम अनपढ छन्, उहाँ एक दिन पनि स्कुल जानु भएको छैन, क पनि पढाएको छैन। आज हामी दुईजनाको कुरा कसैले पनि सुन्दैन घर परिवारले, किन त भन्दाखेरि यो पढेको छैन, लेखेकै छैन, कहाँ यसलाई स्वास्थ्यको बारेमा थाहा छ र भनेर उहाँको कुरा सुन्नुहुन्न। र मलाई चाहिँ यो आवर ट्यापे गुन्डा जस्तो मान्छे कहाँ यस्तो पछि लागेर हुन्छ भनेर हामी दुवैजनाको कुरा सुन्यौँ। त्यसैले मैले अघि नै भने हाम्रो परिवारले हामीलाई देशमा कसैले पनि साथ दिएन, तर आज पुरा परिवार, ओल्का परिवार, आज यो जुम मिटिङभित्र बस्ने परिवार सबैलाई म हृदयदेखि धन्यवाद दिन्छु। सबैले साथ दिएको छ, यसैमा म खुसी छु। परिवार, हाम्रो परिवार डिएक्सन परिवार सबैलाई म के भन्न चाहन्छु भने डिएक्सन यति राम्रो प्लेटफर्मभित्र आइसकेपछि सबैभन्दा पहिला तपाईँ हामीले चाहिँ मनलाई, दिमागलाई बदल्न जरुरी छ। तपाईँको हाम्रो सोच एकदम गलत भएको कारणले गर्दाखेरि हामी डिएक्सनमा सफल हुन सकेका छैनौँ। मैले भन्ने गर्छु, तपाईँ हामीले तिन चिजलाई ध्यान दिनुपर्ने हुन्छ। एउटा हेर्नु, सुन्नु र बोल्नु। तपाईँ हामी के बोल्दैछौँ त? तपाईँले बोल्दाखेरि कसैले तपाईँको बोलीमा विश्वास गरेको छ त? भन्ने गर्छ, बोल्दा पनि पैसा आउनु पर्यो कि। तपाईँहरूले हेर्नु भएको छ पनि त्यहाँ पैसा आउनु पर्यो, तपाईँ हामी हिँड्दा पनि पैसा आउनु पर्यो। तर आज धेरैजना बोल्दा त बोलिरहेका छन्, तर के बोल्दैछन् उहाँहरूको आफ्नो आफ्नो गफ हुन्छ। र के हेर्दैछन् त? आज मोबाइल तपाईँ हामीलाई मोबाइल हातमा दिएको त मोबाइल चलाउनु दिएको थियो नि त, तर आज तपाईँ हामीलाई मोबाइलले तपाईँ हामीलाई चलाइराखेको छ। हेर्नुहोस् त, उठ्ने बित्तिकै हातमा मोबाइल चाहिन्छ, खाने बित्तिकै हामीसँग मोबाइल चाहिन्छ, सुत्ने बेलामा जब तक टाउकोमा त्यो मोबाइल खस्दैन तबसम्म हामीलाई मोबाइल चाहिन्छ। भनेपछि मोबाइलले हामीलाई चलाउन थालिसक्यो। यतिसम्म हामीले अझै पनि अबुझ भएर मोबाइललाई आफ्नै निधारमा ठोकिन्जेलसम्म चलाइराखेको हुन्छ। भनेपछि मैले के भन्ने गर्छु भने मोबाइल हेर्नु भएको छ भने डिएक्सनको बारेमा भिडियो हेर्नुहोस्, के थाहा डिएक्सनको भिडियो हेर्दै जाँदा तपाईँले केही अरूलाई सेयर गर्दै जाँदा तपाईँको टिमले काम गर्यो भने त्यहाँबाट पैसा आउन सुरु हुन्छ। तपाईँ हिँड्नु भएको छ भने यस्तो ठाउँमा हिँड्नुहोस्, गलत सङ्गतमा परेर रमाउनुतिर भन्दा पनि डिएक्सन बिजनेस पार्टनर नयाँ नयाँ डिस्ट्रिब्युटरको घर घरमा गएर होम मिटिङ गर्नुहोस्, हिँड्दा पनि पैसा आउने सिस्टम कति सहिलो छ त। अरू बोल्दा पनि पैसा आउने सिस्टम। अब बोल्न सुरु गर्नुहोस्। तपाईँले खानु भएको छ भने DXN product, DXN spirulina, DXN moringa juice, कफीहरू खानु भएको छ भने बोल्ने सुरु गर्नुहोस्। अब तपाईँमा भएको अनुभव सेयर गर्नुहोस्। के थाहा तपाईँको एउटा शब्दले, एउटा कुराले गर्दा कसैको जिन्दगीमा बदलाव आउन सक्छ कि, कसैको स्वास्थ्यमा बदलाव आउन सक्छ कि। म त यही भन्ने गर्छु, हामीलाई धेरैले पर्खाइराखेका छन्, हामीलाई धेरैले कुरिराखेका छन्। कोही यस्ता व्यक्ति आइदियो हुन्थ्यो, मलाई यो खाए तिमी राम्रो हुन्थ्यो, तिम्रो रोग निको हुन्थ्यो भन्ने मान्छेले हामीलाई पर्खिराखेको छ। तर हामी बाहिर निस्किँदैनौँ। हामी बाहिर निस्किएर कहीँ पनि बाहिर कुनै पनि चोकमा गएर, कुनै कसैको घरमा गएर डिएक्सनको बारेमा कसैलाई भन्न डराउँछौँ। डाक्टर लिमले भन्नुभएको छ, यो डिएक्सन प्रोडक्ट तपाईँको, तपाईँले खानुहोस्, तपाईँले नै सेयर गर्नुहोस्, तपाईँ यसको हिरो। आज धेरै बाहिरको प्रोडक्टहरू, बाहिरको सामानहरू आज धेरै ठुला ठुला हिरो हिरोइनले, सुपरस्टार हिरो हिरोइनले प्रचार गर्छन्। हेर्नु त, त्यहाँ तपाईँ हामीलाई प्रचार गरेर दिन्छ त? दिँदैन नि त। तपाईँ हाम्रो थोपडै छैन, हाम्रो रूपै छैन, हामीलाई कहाँबाट त्यो प्रचार गर्नु दिन्छ त? त्यहाँ त सुपरस्टार हिरो हिरोइनले मात्रै प्रचार गर्न पाउँछ, त्यो पनि 15 करोड 20 करोड लिएर उहाँले प्रचार गरेको हुन्छ। हेर्नु त, आज डाक्टर लिमले त तपाईँ हामीलाई नै दिएको छ नि त, तपाईँले हिरो हो, तपाईँले हिरोइन हो, यसको प्रचार गर्नुहोस् भनेर भनिरहेको छ नि त। अनि हामी चाहिँ डराइराखेको छौँ, बोल्नै डराउँछौँ। आफूलाई खाएर भएको कुराहरू बोल्नलाई किन डराउनु? आज मान्छे खुले आम रक्सी बेचेर हिँडिरहेछन्, खुले आम गुटखा पान चुरोट बेचिराखेका छन्। अनि हामी चाहिँ डब्लुएचओले प्रुभ गरेको, विश्व स्वास्थ्य सङ्गठनले सर्टिफिकेट गरेको प्रोडक्टलाई आफैले खाएर भएको कुरा चाहिँ हामी भन्नलाई बोल्नलाई डराउन सक्छ। डराउन जरुरी छैन।
तपाईँले आफूले खाएर भएको कुरा भन्न पनि डराएर तपाईँ लुकेर बस्नु भएको छ भने तपाईँ जिन्दगीमा धेरै अगाडि जान सक्नु हुँदैन। स्वास्थ्य त बन्नु होला, म यो भन्छु, डिएक्सन प्रोडक्ट नम्बर 1 छ, खाइदिनु मात्रै पर्यो, यसले तपाईँको शरीरमा गएर हजारौँको कोष भन्छ नि, हाम्रो शरीरमा 72 करोड 72 लाख 10 हजार बराबरको नस नाडी कोषहरू छन्। एउटा कोषले काम गर्न छोड्यो भने हामीलाई कसैलाई पनि थाहा हुँदैन, तर 80% रोग लागेपछि बल्ल मान्छेलाई थाहा हुन्छ कि अब मलाई के भएको जस्तो छ है, अब मैले के न के उपाय गर्नुपर्छ भनेर। जब 80% रोग लागेपछि जब मान्छेहरू छटपटिन थाल्छ त्यतिखेर हाम्रो शरीर पुरा बिग्रिसकेको हुन्छ। तपाईँ हामीलाई त्यतिखेर डक्टर भाषामा गयो भने अपरेसन गर्ने, तपाईँले एक्सरे गर्दै जाँदा तपाईँलाई अपरेसन गर्नुपर्छ है भन्यो भने त्यतिखेर 80,000देखि 1 लाखसम्म तपाईँले जम्मा गर्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँ हामीसँग एक दिनमा 1 लाख आउला त, हामीसँग त्यो पैसा होला त? तपाईँ हामीले आज परदेशमा कमाएको पैसा तपाईँ हाम्रो नुन तेल मसला किन्ने पैसा मात्रै हो, तपाईँ हाम्रो छोराछोरीलाई कपडा किन्ने पैसा मात्रै हो, तपाईँ हाम्रो त्यो पैसा छोराछोरीको फिस तिर्ने, तपाईँको कोठा भाडा तिर्ने, तपाईँ हाम्रो बिजुलीको पैसा तिर्ने पैसा मात्रै हो। त्यसले तपाईँ हाम्रो भोलि ठुलो रोग लाग्यो भने त्यो पैसाले तपाईँ हामीलाई केही पनि गर्दैन। तपाईँले जग्गा बेच्नु पर्ने हुन्छ, तपाईँसँग छ भने गाडी के छ त्यो सबै बेच्नु पर्ने हुन्छ, बल्ल तपाईँ 1 लाख लिएर तपाईँको अपरेसन गर्न सुरु गर्छ, होइन भने तपाईँको अपरेसन हुँदैन। भनेपछि आज डिएक्सन प्रोडक्ट तपाईँ हामी थोरैबाट सुरुवात गर्दै जाँदा तपाईँले डिएक्सनमा एकै दिनमा तपाईँको 50,000को प्रोडक्ट लिएर जाऊ भनेको छ र? छैन नि त। जति छ त्यहीँबाट सुरुवात गर्नु, बस सुरुवात मात्रै गर्नुहोस् के। सुरुवात गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै तपाईँ सिस्टममा आयो भने त एक दिन तपाईँलाई पैसाको सिस्टम पनि छ नि त। हिजो दिनमा मैले पनि पैसा आउँछ भन्ने विश्वास त गरेको थिएन, तर स्वास्थ्यको लागि डिएक्सन खाँदै जाँदाखेरि जब मलाई लाग्यो कि यसमा सिस्टम छ, पैसा आउने सिस्टम छ भनेपछि मैले पनि पछि नै यो सिस्टम बुझेको। किनकि त्यतिखेर त स्वास्थ्य रहन चाहन्थेँ, म कसरी बाँच्ने होला भनेर मात्रै खोज्थेँ। यो सिस्टमको बारेमा मैले पनि पहिला बुझेन। ल पछि आएर सिस्टममा पैसा आउने सिस्टम भएपछि बुझेपछि मैले गर्दै जाँदाखेरि आज नेपालमा गएँ भने पनि लगभग 65,000 आउने सिस्टम मैले बनाइसकेँ। अब ढुक्क भएर घर जान सक्छु। आज भन्ने हो भने यो मेरो कम्पनी आज गल्फ कन्ट्रीमा धेरै कम्पनीहरू बन्द भइराखेको छ, धेरै मान्छेहरूलाई थाहै नदिकन टिकट दिएर घर पठाइराखेको छ। बाइचान्स यो कम्पनीले भोलि पुरै मान्छेलाई एकैसाथ घर पठाइदियो भने कहीँ मान्छेहरू रुँदै रुँदै प्लेन चढ्छन्, तर म एकजना हो जुन हाँसी हाँसी प्लेन चढ्छु, किन त मलाई नेपालमा पैसा सिस्टम बनाइसकेको छ। यो कारणले गर्दाखेरि आज परदेशमा बसेर मैले धेरै कुराहरू गुमाएको छु। सबैभन्दा पहिला मैले 2011मा डिएक्सन नगर्दा मैले आमा गुमाएको छु। 2014मा प्रेसरले गर्दा मेरो आमा मैले गुमाएको छु। आज पछ्ताउ लाग्छ, 2011मा डिएक्सनलाई बुझेर अगाडि बढेको भए सायद आज यो जुन मिटिङमा मेरो मम्मी पनि बस्नुहुन्थ्यो होला कि, आज मेरो मम्मीले मेरो आवाज सुन्थ्यो होला, कति खुसी हुन्थ्यो होला, तर मैले मेरो मम्मीलाई गुमाएको छु, आज पछ्ताउ लाग्छ। र डिएक्सन गर्दै जाँदाखेरि मैले मेरो हजुरआमा गुमाएको छु। मैले डिएक्सनमा आबद्ध भइसकेपछि म जसै भए पनि डायमन्ड बनेर मात्रै घर जान्छु भनेर म 5 सालसम्म कतारमै बसेँ। त्यतिखेर मेरो हजुरआमा श्रीकृष्ण बिरामी थियो, हुन त उहाँ उमेर पनि भइसकेको थियो, उहाँको 106 वर्ष उहाँ उमेर भइसकेको थियो। उहाँ जब बिरामी थियो उहाँले बार बार मलाई सम्झिनुहुन्थ्यो, मलाई त्यो नाति चाहियो, त्यो नातिलाई बोलाइदियो बोलाइदियो भनेर भन्नुहुन्थ्यो र मलाई फोन गर्नुहुन्थ्यो, बाबु तिमी एकपल्ट घरमा आऊ, तिमीलाई हजुरआमाले धेरै सम्झिन्छ, त्यो त तिमी आएपछि तिमीलाई हेरेर हजुरआमाको सास जान्छ कि भनेर मलाई कतिपल्ट बोलाउनुहुन्थ्यो कि। मैले के सोचेँ भने अब मर्न त मरिहाल्छ, म गए पनि त उहाँ जाने नै हो, उहाँ म गएपछि बाँच्दैन। तर मेरो डिएक्सनको जर्नी जो मैले सोचेको छु म डायमन्ड बनेर मात्रै घर जान्छु भनेर भनेको छु, म डायमन्ड नबनेसम्म घरै जाँदिनँ भनेर म बस्दै जाँदाखेरि अन्तिममा दसैँको बेलामा मैले सोचेँ होइन अब एकपटक हजुरआमाको हातमा टिका लाउनु पऱ्यो, अर्कोपल्ट त नभेटेला भनेर जब मैले टिकट बनाएँ घर जानको लागि, त्यतिखेर 6 दिन बाँकी थियो म जानलाई, 6 दिन पहिले मेरो हजुरआमा बित्नु भएको। हेर्नु त कति अभागी मान्छे। आज डिएक्सन म डायमन्ड बन्दै जाँदा मैले धेरै कुराहरू गुमाएको छु र धेरैजनालाई भन्ने गर्छु, परदेशमा बसेर कसैको आमा गुम्यो, कसैको बाबा गुम्यो, कसैको श्रीमती गुम्यो, आफ्नो आफ्नै तरिकाले मान्छेहरू पीडामा छ।
किन त भन्दाखेरि परदेशमा बसेर तपाईँ आमा गुम्दा पनि बाबा गुमाउँदा पनि घर जान पाउँदैन, लास्टमा चितामा आगो लगाउन दिन पाउँदैन भने यो परदेशको जिन्दगी तपाईँ हाम्रो लागि चाहिँ खाली लाग्दछ। म त यही भन्छु, नेपालमै फल्छ, नेपालको माटो सुन फल्ने माटो। हामी परदेशमा पैसाको गोटोमा चल्न आएको मान्छेहरू त पैसा नै पैसा फल्छ भनेर आएको थियो। 50 डिग्रीको घाममा पसिना पसिना बगाएर बस्नुपर्ने हुन्छ। 50 डिग्रीको घाममा बाहिर काम गर्दा कस्तो होला त? रुममा आएपछि त्यो खसी भुताल्ने, खसीले काटेर भुताल्ने पानी हुन्छ नि, त्यस्तो तातो पानीमा नुहाउनु पर्ने। आउँदा त मान्छे हिरो नै बनेर आउँछन् नेपालबाट, पहिलोचोटि कपाल लरक्क पारेर कोरेर आउँछन्। लगभग 5 साल 6 साल 6 साल 10 साल बसेर जाँदाखेरि कपाल नै हुँदैन। यस्तो स्थितिमा हामीले परदेशी जिन्दगी बिताइराखेको छौँ। फेरि पनि मान्छेको दिमागमा गोबर नै भरेको छ। फेरि पनि डिएक्सन गरौँ भनेर चाहँदैनन्, तर बाहिरको रमाउनेहरूलाई भन्छु, कति दिन रमाउँछ र रमाउ बसेर भिख माग्दै आफ्नो शरीरलाई बचाउनका लागि मान्छेलाई तपाईँ हामीले गुहार्नु पर्ने हुन्छ। म त यही भन्न चाहन्छु, परदेशमा बस्नु भएको छ भने परदेशमा बसेर पनि तपाईँ हामीले आफ्नो फ्यामिलीलाई डिएक्सनमा आबद्ध गर्दै जाँदा यो डिएक्सन फ्यामिली पुरा परिवारले गर्न सक्ने डिएक्सन बिजनेस हो। तपाईँ हामीले डिएक्सन यहाँबाट जोइनिङ गर्दै जाँदा तपाईँ आफ्नो श्रीमतीलाई पनि तपाईँले डिएक्सनमा आबद्ध गराउन सक्नु। त्यही नम्बरबाट आज म सम्झिन चाहन्छु, हाम्रो एउटा म्याम हुनुहुन्छ सुदीप माझी, अन्नु माझी। उहाँ सुदीप माझी कतारमा जोइन हुनुभएको थियो। उहाँको श्रीमतीलाई डिएक्सनको बारेमा भन्दाखेरि उहाँले मान्नुहुन्थेन कि डिएक्सन यो कुचाराको नाम हो, यो डिएक्सनको बारेमा कुरा नगर भन्ने हाम्रो अन्नु माझी म्याम। उहाँ जब कोरोना कालमा उहाँको आफ्नो दोकान बन्द भएपछि पैसा आउन बन्द भयो, अब पैसा कता आउँछ त भन्दै गर्दा उहाँलाई चाहिँ यो डिएक्सनको बारेमा सम्झाएपछि उहाँले डिएक्सन सुरु गर्नुभयो। आज ESB बन्नु भएको छ। उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सोच बदलिनु भयो, जिन्दगी बदलिएको छ, आज खुसी हुनुहुन्छ। इटरी उहाँले डिएक्सन नगर्दा इटरी भन्ने अफिसै मैले सुनेको थिएन कि, तर उहाँले डिएक्सन गर्दै जाँदा इटरीको